हामी पनि बहिनी मान्छौँ, उसको मन कतिखेर पग्लिन्छ थाहै हुन्न।
के भाइ?
त्यसपछि फुच्चे भन्नु थाल्छ। सानो छु नि त म त, फुच्चे भन्छन्।
कतिले कपाल पालेर जङ्गल लगाइरहेछ त।
एक दुई महिनापछि फेरि नौरन गरिदिन्छ, काले भन्न थाल्छ। त्यस पनि नौरन हुन्छ, फेरि बाबा भन्नु थाल्छ। त्यसपछि महसुस हुन्छ क्या, ल परे क्या हो, मैले बाउ बनिसक्यो भन्ने हुन्छ।
त्यसपछि
पनिसमेन्ट गर्नु के को आ गरेर बसिरह, फटाफट पनिसमेन्ट गर्नु।
अनि
त्यसपछि अहिले पनिसमेन्ट गरेर सुनाउनु, एकैचोटि गरम गरम सुनाएर हुन्छ।
गफ सुनाऊ।
गाइस पनिसमेन्ट लेख्नु त यो दुईजना नानीहरूलाई इमान्दारीको पनिसमेन्ट लेख्नु है, त्यस्तो गाह्रो पनिसमेन्ट नलेख्नु होला।
ए पनिसमेन्ट गेम पो खेल्यौ?
नारीहरूको तिज सकिएको छैन, एक महिनासम्म नारीहरूलाई दुःख दिने होइन। खुसीले दिन्छ भने लिनुपर्छ।
अन्त्य भएर लोभी घोप्टे लोभी मुखाले चाहिँ मेरो अगाडि ठिक्क पार्छ, माया लाउने बेलामा अन्त्य माया लाएर बिजी हुन्छ मुर्दारे हानेर मारिदिन्छु फेरि। त्यसमा मलाई के भनेर मलाई वचन राखेको
सुरुको नाम के थियो? घोप्टे।
थियो भन्नु त। अगाडि चाहिँ मलाई लपक्क ठिक्क पार्ने अनि बाहिर बाहिर जाने पनि गर्दै हिँड्ने माकुरी ठोक्छु मैले मात्रै हो क्या, गर्ने ताले माया गर्ने।
यहाँ सुन्नु, हजुरको नाम,
के
हजुरले सुरुमै घोप्टे भनेको थियो नि, घोप्टे आयो नि त मैले त।
उहाँ गायब न तिजको दिनमा चुप लागेको त कस्तो प्यार प्यार कराएको।
घोप्टे घोप्टे लोभी
सुस्मी
मुखाले ठिक्क घसेर मेरो अगाडि ठिक्क पार्ने अनि बाहिर अन्त चाहिँ
तिजको दिनमा सुस्मी गायब भयो के उहाँ होइन भने।
भण्डारे हो भण्डारे
सुस्मिताको रातो देखेर म भाग्यो भिडियो क्या, रातो साडीमा रहेछ। के भन्नु लाग्यो भने होला, बुझाइदिन्छु। हिजो सुस्मितासँग जोइन गर्नु लागेको, रातो साडीमा उफ्रिरहेको थियो बारीको पाटामा। बौलिन्छ हौ नारीहरूलाई, तिज आएपछि त बौलिन्छ, कहाँ नाच्नुपर्छ भन्ने पनि थाहा छैन। कुनै कुनै मेरो लाइफमा पनि आएको थियो हिजो होइन अस्तिको दिन रहेछ नि तिज त आएको थियो होइन। उहाँ बजारमा गएर नाचेको गीत त्यहाँ गएकै गरेर आएको थियो क्या। मकैबारी दर्याम दर्याम रे साला, भदौको दिनमा मकैबारी हुन्छ, त्यहाँ ढोटै ढोट थियो होला।
अब गीतै त्यस्तो बनायो त के गर्नु त, गीतै त्यस्तो बनायो त मान्छेले।
त्यो त नाच्यो त, नाचेपछि बिर्स्यो त नि।
कहाँ बिर्सिँदैन त्यो।
बिर्सिँदैन, हाम्रो झुन्डिरहन्छ
झुन्डिने चिज
अच्छा तिम्रो चाहिँ कहाँ झुन्डिन्छ?
मुखमा मुखमा मुखमा।
हामीले झुन्डेको त भनेको थियो नि, गलामा गलामा।
के भन्यो के भन्यो?
हामीले झुन्डेको कहिले भन्यो?
होइन हुन्छ त्यस भए।
दोहोरी बेट र दोहोरी ब्याटल हानौँ एउटा। तपाईँहरू पनिसमेन्ट गर्नु एकचोटि।
ल भन्नु नि त, भन्नु पनिसमेन्ट भन्नु।
मैले दिन्न, दादाहरूले दिनुहुन्छ, यहाँ दिदीहरूले दिनुहुन्छ। भन्नुहोस् त दुईजनालाई मिठो पनिसमेन्ट दिनु।
तपाईँले नदेसी तपाईँले पनिसमेन्ट दिएन नि दादा।
तपाईँलाई डान्स भनेको चाहिँ एकजनालाई डान्स भनेको छ, कसलाई हो? जुना कति बिचमा आएको हो भनेर
नाम के छ त्यो मान्छेको, यहाँ आइज भन्नु।
छेउमा बस न।
बिचमा आएको होइन, बिचमा लिएर आएको।
हो त्यो त हो, हामी जस्तो राणाहरूलाई फसाउने तिमीहरू नै हो।
मैले फसाएको छैन है, मैले त आफ्नो बनाएको मात्रै हो, फसाएको होइन।
तिमीलाई भन् तिमीलाई भनेको छ नि तिमी तिजको
पनि आफ्नो बनाउँदा पनि बनिएन, तर बन्न खोजिएन।
कसरी बन्नु?
त्यहाँ बुढी भएको बुढी चाहिँ के
साला 11 वर्ष भइसक्यो विदेशमा, अहिलेसम्म घर बनाउन सकेको छैन, तिमीलाई बनाउँछु त म।
घर त तपाईँहरूको बसेर बनाउने नि।
एउटा यहाँ सुन्नुहोस्, एउटा गीतमा मिठो तिजको गीत, नारीहरूकै तिज हो, मजाले नाच्नुहोस्, मकै आन्टी लभरमा नाच्नुहोस्।
यी जतिखेर आन्टी लभर, आन्टी लभर, जतिखेर आन्टी लभर।
यो मान्छेलाई आन्टी धेरै मनपर्छ क्या हो?
हामी
कुन दिन मैले
छौँ। I like अङ्कलहरू विदेशमा हुन्छ,
आफ्नो मान्छे यहाँ नजिक आफ्नो बङ्गै दिन्छ, आफ्नो मान्छे नजिक हुँदा पनि उसलाई आन्टी लभर जतिखेर आन्टी।
प्राय प्राय आन्टीलाई लभर बनाउने भनेको, आन्टी लभर भनेको कस्तो हुन्छ त?
Thank you Surajji.
आफ्नो बुढीले गाली गर्छ,
हाम्रो डबल ट्याप घर दिँदा भने
अर्काको बुढीले कान्छा भन्छ, अनि माया लागिहाल्छ। हाम्रो मन साला फेरि हिउँ जस्तै छ, पक्लिहाल्छ। मेरो बुढीले भन्दा पनि उसको बुढीले मलाई माया गर्यो, हुन त उसले पनि ए मेरो बुढीले भन्दा थोतेको बुढीले माया गर्यो भन्ने होला। हुन्छ नि, व्यवसाय चलिरहन्छ आन्टी लभरहरूको। त्यही भएर आफ्नै बुढी हेर केटा, हाम्रो त हेर। भिनाजुले किनिदिएको चस्मा हो भनेर गीत गाउनु रे। भिनाजुले किनेको चस्मा लाउनु परेन, आन्टी लभरमा नाच्नुहोस् दुवैजना। सुनेको छैन के हो मैले?
लाएर बसिरहेको छु।
सुन्या हौ।
बुढाबुढीले मात्रै राख्नु भने अर्डर आएछ मलाई यहाँ।
ल त्यो छोडिदिनु न, साली पनि चाहिन्छ हौ भेनाहरूलाई।
मैले कहाँ गरे अरे?
साली बिनाको ससुराली बिरमाइलो लाग्छ। साली नै छैन भने त्यो ससुराली जानै मन लाग्दैन। मलाई मात्रै होइन,
जुनाले बिहा गरेर दुईजनालाई गरी खान नदिने भए सधैँ सधैँ बिचमा पाएर तेरा बाउ
मेरो बाउ
रुकेर निस्क्यो मेरो आइडीबाट।
रोशनी तामाङजी हाँसिरहनु भएको छ, सधैँभरि हाँसिरहनु होला, खुसी रहनु होला। 1700 जनाले उहाँ रोशनीजीलाई लगायत 1700 जनाले एकअर्कालाई फलो गर्नु होला। तपाईँहरूको 1700 बढ्ने मौका छ। मलाई बरु नगर्दा पनि हुन्छ, म त बिस्तारै मिहिनेत गर्दैछु, कमाउला बढाउँला। हजुरहरूलाई चाहिँ एकअर्कालाई फलो छिटो चाँडै नै चाहिन्छ भने एकअर्कालाई यही बेला हो मौका, हजुरहरूले फलो आफू आफैले गर्दा तपाईँहरूको बढ्न सकिन्छ है भन्ने चाहिँ मैले भन्ने हो।
नाच्न पो लागेको यिनीहरू, नाच्न लागेको हो।
तपाईँहरूले गर्दैन अनि मेरै थुतुनो हेर्ने जाने त हो, म त के भन्छु र, म तरुनी हेरेर जान्छु, तपाईँहरू मेरो थुतुनो हेरेर जान्छ।
नेपाली
प्रब्लम बराबरी त छैन, डिफ्रेन्ट डिफ्रेन्ट।
हो भने कस्तो त्यो उ गरेर त रिस उठ्ने, त्यसलाई मन परेन भने भइहाल्यो नि।
एकअर्काले आफू आफैले फलो गर्यो भने मलाई फलो सजिलो चाहिँ के छ भने मलाई follow unfollow follow unfollow follow गरेर मेरो आइडीमा
स्टप जात
मलाई पनि थाहा छैन मेरो कति फलोवर छ भनेर।
छैन तिम्रो।
2,85,000 रहेछ। 2,85,000मा गएर 5-5 जना 10-10 जनाले गरेर 1700 जनाले गऱ्यो भने तपाईँहरूको 1700 बढेन। सबैजनाले भनेको मान्यो भने
आन्टी लभर गीतै लगाउनु पर्छ, अरू गीत लाउँदा हुन्न तिजकै?
मेरो आइडीबाट भर्खरै जाऊ त, म खान्छ बेकारमा तिमीलाई अहिले बेकार।
हुन्न,
पर्यो त
अर्को गीत लाउँदा नि हुन्न तिजकै?
हुन्न।
आन्टी लभरै लाउनु पर्ने।
अनि आन्टीहरूसँग बोलेपछि आन्टी लभर त लाउनु
आन्टी भए
हजुर
म कसरी आन्टी भएँ?
अङ्कलसँग गएपछि
अर्को गीत
म्याम, यस्तो जाममा
दुईजना उठे फेरि जुरुक्का,
मार्छ मलाई भोलि यार।
म्याम तपाईँले
दुईटा पनिसमेन्ट पेन्डिङ छ नि फेरि।
थाहा छ। ऊ होला नि फेरि हिजो अस्ति जस्तो। ए भगवान्, फेरि जाला नि।
ए भगवान्, यसपालि नचाहे पनि हुन्थ्यो।
त्यो गीत के भन्ने गीत बजाइदिन्छु।
मैले ब्लक हानिदिइसकेँ। अब चुप हजुर, ढुक्क हुनु। त्यसलाई गाली गर्न
भेनाजुले किनिदिएको चस्मा, भेनाजुले किनिदिएको चस्मा आएको छ र त गीत।
ए के उसमा जुन जिन्दगी खतरा छ भन्ने गीतमा नाचौँ न, त्यो आन्टी लभर चाहिँ अझ नि हामी आन्टी हो र अनेको आन्टी लभर।
हजुरहरूको मर्जीले चल्छ। भेनाजुले किनिदिएको चस्मा भनेको छ, कहाँ हो?
तिजकै गीत त अनि।
अब भेनाले तिजमै किनेर त निस्क्यो होला नि।
कट्टु लगाएको दिनमै नचाउँछ है।
कट्टुमै नाच्नु, कट्टुमा नाच्नलाई गाह्रो हुन्छ भने कट्टु खोलेर नाच्दा हुन्छ, हामीलाई प्रब्लम छैन।
त्यस्तो अब के त्यस्तो ओभर होइन के होइन त्यही।
Go back, go back. त्यो रन्ड त माथि त उफ्रिरहेको छ। कट्टु लाछ भने त उफ्रिरहेको छ।
माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने गर्नुहोस् है गाइजहरू।
अब तामाङको दिन्छ होला
हजुरहरूलाई फलो चाहिन्छ भने चाहिँ गर्नुहोस्, चाहिने भने मलाई मेरो थुतुमा हेर्न जानुहोस्, मलाई प्रब्लम छैन।
अरूको कसले जिताउँछ अब? नाति नाति हो, अब के गर्नु, गाह्रो छ। उही Nima, thank you so much, thank you
अब भेनालाई जिताउँथ्यो नि, अब भेना दिदी लिएर आउँछ लाठी, के गर्नु त नि। के भने
so much. टपमा हुने आइडीले फर सर र फलो गरौँ है गाइस।
जुनाको नि बढाउनु है भन्नुभएको छ, जुनाको अलरेडी बढाएको छ फलोवर्स, सबैजनालाई फेरि पनि छुइदिनु होला
गाइस के डबल ट्याप गरौँ न।
फलिङमा। सुस्मिताजीको पनि छुइदिनु होला फोलिङमा,
मलाई त तपाईँहरूले मात्रै छुनु पाउँछ, अरूले त पाउँदैन।
ए भगवान्, पुरा पुरा
फोलिङमा भने सबैजना छुइदिनु होला। ट्याप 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 चाहिँ नगर यार, मलाई गर बरु ट्याप ट्याप।
तामाङ नि thank you. यहाँ निमाजी thank you so much. माथि टपमा हुने आइडीले सुर र फलो गरिदिनु न, माया गरिदिनु न त अनि हामीलाई गाइस। अब खोइ हामी त हार्नुभयो,
जानुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ।
एउटा अर्को पनि एउटा पेन्डिङ थियो नि, तपाईँहरूलाई थाहा छैन,
नत्र भने जिन्दगी थाहा छ।
यो लास्ट गेम हो, सुत्नु
फलो ब्याकै दिनुहुन्न, दिइरहेको छु त नि।
मजा आएन हामीलाई।
अच्छा
हामीले त टाउको तल खुट्टा माथि भन्ने मजा आउँछ। नाच्ने त नाच्ने जाब त हिजो दिनभरि भिडियो हेरेर बसेको म त तिजको, मलाई
ल भन्नु,
त टाउको तल खुट्टा माथि भन्ने हो, मलाई मात्रै होइन
अब गर्नै पर्ने हुन्छ, अब गरौँ न, के छ र त।
सबजना हजारमा पनिसमेन्ट हुन्छ गाइजहरू है। सर छुँदा हाम्रो 1400 जनाले एक एकचोटि नछुँदा पनि पुग्ने खालको हो, 14 के 4200 ट्याप ट्याप नै पुग्ने मान्छे हो।
ला फेरि पनिसमेन्ट
बाघ साग पनि हान नि क्या थाहा हो यार,
भयो त 11।
टाउको तल खुट्टा माथि पनि गर्छ सबजना, पटटट गर्नु त प्रेसरले, अब प्रेसरले अब
No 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 no,
हजुर
केही नै होइन, पनिसमेन्ट खाइहाल्छु।
साली उफ्रिरहेको छ
अब के गर्नु,
बुढीलाई त मेरो बेहोरा थाहा छ, साली उफ्रिरहेको छ यार।
म त बोल्दिनँ।
ए
खोइ छैन रहेछ त, अनि कसैले पनि हान्दैन रहेछ।
बुढी गरिरहेको छ फेरि आफ्नै यहाँ
किन नगराउनु त, चारैतिर आँखालाई
आलु दोरी बेटल गर्नु रे।
आउँदैन।
जोनाजीले टाउको तल खुट्टा माथि गर्ने, सुस्मिताले दोरी खेल्ने मसँग,
तिनवटा दिनु न
दुईटाले फेरि टाउको तल खुट्टा माथि गर्नु। त्यसो
ल।
गर्नुहोस्,
अब अर्को दुइटा अप्सन तिनवटा हुन्छ नि त,
भएकै दुइटा छ, दुइटै दियो, मतलब मेरो मुटु दुइटा छ, दुइटै दियो भने एउटा त राख्नु पऱ्यो नि हौ भोलि पर्सिलाई।
मुटु दुइटा कसरी
अर्को छ तपाईँ, अर्को छ हजुरहरूको
गेम हारेमा त नि।
के छ भाइ?
त्यो पर्दैन टाउकोमा।
नर्मल रहेछ यार, नाइटोमा तेल हाल्ने।
ए हाल्दे, कति हेर्न मन लाग्यो रहेछ सबैजना नाइटोमा तेल हालेको हाल्दे।
चल
भिसी जाने रे उ यहाँ माथिको हल्का रमाइलो।
विष्णु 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 कोला कोला पाप नलागोस् है भगवान्।
ए हेर्नु न, अनि कसरी पैसा आएको त
गएको थाहा भएछ भने टाउको झोलामा ज्यान खोलामा बनाउँछु मैले त्यसपछि।
भिसी भने यो
बेसीको होस् न।
आज बताउँला, भिसी जाउँ, मलाई थाहै छैन त, अनि सिकाउन के हो त यो भिसी भन्ने?
फेरि बोल्यो है, चुप लाएर एउटै कुरा कोट्याएको कोट्याएको कोट्याइ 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 कोट्याइ।
मलाई थाहा छ भिसी भनेको भिरिङ्गे रोग हो, त्यही भएर मलाई भिरिङ्गे लाग्न मन छैन, जान्न मलाई।
जेसुकै होस् न, किन जाने हो? किन खोती नाति चाहियो त, किन खोती नाति चाहियो त? अनि चुप लाएर बस्नु न।
भिडियो कल रे, ए के यत्राको भिडियो कल भिसी भनेको भिडियो ए सरी। हजुर हजुर गर्नु न फटाफट।
भन्नु त तिनवटा दिनु न, तिनवटामा एउटा त छान्छु नि त हामी।
तिनवटा छ हजुरको, हजुरको दुईवटा त भयो नि। नाइटोमा तेल हाल्ने।
अनि
सुस्मिताले किन आनन्द लिएको अँ गरेर।
सुनिरहेको छु त, अनि त्यही पनिसमेन्ट त होला नि, सुनिरहेको छु त, भन्नु न।
ओके अर्को छ, अर्को अब अर्को छ तपाईँको नेपाली भनौँ कि इङ्ग्लिसमा?
डगी भन्ने होला।
मैले बुझिसक्यो,
दुइटामा अप्ठ्यारो छ क्या बोल्नलाई।
डगी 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 होला।
मैले बुझिसक्यो।
नेपाली कि इङ्ग्लिसमा भनेपछि बुझ्नुहुन्छ।
नेपाली नेपाली भन्नु, त्यही भन्नु,
नेपालीमा अलिक मिल्दैन, इङ्ग्लिसमा भन्नु, इङ्ग्लिसमा सजिलो हुन्छ।
त्यही बन्नु भन्न खोजे हो कि होइन?
हजुर
त्यही बन्नु भन्न खोजे हो कि होइन?
त्यही हो।
डगी भन्नु होला नि होइन?
तपाईँहरूले लेखेको कमेन्ट मैले देखिरहेको छु सबैजनाले होइन। नेपाली कि इङ्ग्लिसमा भनेपछि उहाँहरूले बुझ्नुहुन्छ। सुस्मिताजीले बुझेन
के डगी बन्नु भने?
नेपालीमा कि इङ्ग्लिस?
के भने के डगी, के भने के डगी बन्नु भने?
हजुर
बुझिसक्यो त।
अब यो डगी भन्ने पनि मान्छेलाई डगी कसरी भन्नु?
त्यो हजारमा बरु 20 चोटि उठबास गर्न लगाउ त गर्छु, यो नर्मल हो कि त्यो धेरै होइन नि त। त्यस्तो त्यस्तो गाह्रो गाह्रो एरी तेरीमा टोक्नेहरू कस्तो कस्तो त्यो दिएकै त्यो रिस उठ्ने।
हेलो हजुरलाई
1000 मिलाएर 1000 10,000 हानेको भयो नि ल सुहाउँथ्यो होला के।
हजुरसँग बोल्दैछु म, जुनाजीसँग। यहाँ सुन्नु न, आफै चोर्ने मलाई 3 दिन मात्रै जेल हाल्नु भनेर फेरि जेलमा जाने हुन्छ? हारेपछि त गर्नु पर्ने, चोरेपछि त त्यो पुलिसले कति जेल हाल्छ तिमीले भनेर हुन्छ त? गर। त्यसो भए अर्को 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 लेखेको छ एउटा।
कस्तो अप्ठ्यारो, नाइटोमा तेल हालेर रे, खुट्टा माथि टाउको तल गर रे, कस्तो हो यो? अनि डगी बन रे, हे भगवान् के बन्ने रे?
डगीको त नाम ल्याएको छ नि मैले, इङ्ग्लिस हो कि नेपाली मात्रै भनेको थिएँ। फटाफट गर्नु न हो, अनि फटाफट गर्नु त।
के के हो रे एउटा
दाइ के छ खबर भन्नु त एकदम ठिक छ ब्रदर।
के के हो रे?
खुट्टा त खुट्टा माथि टाउको तल एउटा, एउटा नाइटोमा तेल हालेर एउटा। यो भगवान् ठोकै, ओ कति रिस उठाएको यो मान्छेले।
छिटो छिटो गर्नु, तिनवटा पेन्डिङ छ, मैले त एउटा मात्रै गर्नुमा सबैले समेटिरहेको छु। फटाफट गर्नु, जति माया गर्दा पनि पत्दैन। चोरेर चोरेर खाने बाख्राहरूलाई घाँस झुन्ड्याएर कहाँ हुन्छ र भने? तिनवटा गेम जित्दा पनि एउटा पनिसमेन्ट गर्दैन भने
बरु 30 चोटि नै उठबास गर्न लगाउनु नि यार तपाईँ त।
आफ्नै मर्जीले चल्ने भए त।
होइन हजारमा अब के
मलाई पनि 4-5 वटा केटीहरू बिहा गर्नु मन थियो नि हौ, बाबुआमाले दिन्न। एउटा न एउटामा डर हुन्छ क्या सबै चिजमा।
फेरि खुट्टा तल टाउको माथि, ए टाउको तल खुट्टा माथि गर्न लाग्यो, पुरा लाएर आयो।
जुनाजी हजुरले के गर्दै हुनुहुन्छ?
उठीबास गर्न ए के भन्छ अरे, के गर्ने रे टाउको तल माथि रे?
खुट्टा माथि
ल सुस्मी के म एक्लै गर्नु जहिले
सुस्मितले गर्छ।
ए
पाल पाल हेर्नु परेन, आँखा दुइटा छ त नि दुइटैतिर हेऱ्यो भने कता हेर्नु त, ध्यान दिएर।
गर्ने गर्ने भएन गर्ने
सुस्मितले गर्छ, नगरेर हुन्छ त आमा, गरेर भने त ढुङ्गाले हानिदिइहाल्छ नि। तपाईँ दिदी हो नि, दिदीले पहिला गर्छ, फटाफट गर्नु, छिटो छिटो गर्नु।
थाहा छ अहिले म एक्लैले गर्नु।
ल गेम स्टार्ट गरेर फटाफट गरिहाल्नु, सुरु गरिहाल्नु, सुरु गरिहाल्नु।
ल सुल्तानले गरौँ एकैचोटि।
तपाईँले सिद्ध्याउने बित्तिकै
भने त्यस्तो।
तपाईँको जुनाजीको 9990सम्म हुन्छ, डबल आइसी उहाँको हुन्छ। फटाफट गर्नु।
7 9
अर्को एउटा अप्सन दिनु न हौ।
ए अप्सन भयो म त रोक्यो।
छैन,
के
अर्को एउटा दिनु अनि त्यस्तो तिनवटा अप्सन कस्तो गाह्रो गाह्रो छ। म त झन् टाउको मेरो त्यो टाउको मेरो मिलेन क्या।
त्यो पर्दा पनि खोला त, छिमेकीले पनि देखोस्। हेलो, दुईटा खुट्टा माथि हुनुपर्छ।
यो भन्दा कति माथि?
टाउकै देखेन।
साला खुट्टा पनि कस्तो दोब्रेको खुट्टा।
ओइ हेप्या, मान्छे गर्न लागेर किन हेप्या?
तनक्क गर्नु, तनक्क तन्काउनु। अझै माथि, अझै माथि, दुइटै खुट्टा माथि। हे कोला कोला, दुइटै खुट्टा माथि भन्नु नबोल। दुइटा अब एउटा भन्दा दुइटा हो, दुइटा माथि गर। फेरि एउटा दोब्रो।
सुराल त नि
आउन लाग्यो, आउन लाग्यो, आउन लाग्यो, एकछिन पक्। यो नानी कति उफ्रिएको फेरि बाख्राको पाठा जस्तो।
कबाट हेर, कबाट हेर, भगवान्।
यहाँ हेर्नु त, आउन लाग्छ त। अब 15 सेकेन्ड, 15 सेकेन्ड,
खाँचै अहिले।
अझै 15 सेकेन्ड, फेरि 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 दुइटा खुट्टा माथि।
लात्तै पोतले हाने त।
साला आउन लागेको पनि हामीले भन्नुपर्छ यार। मेरो समस्या त्यही हो, आउन लागेको भन्छु, आउँदैन फेरि।
सुस्मिता चाहिँ नभइदियो सुस्मिता नभइदियो।
हुन लागेको छ, एकछिन पर्नु न। तिमीले अब सुस्मिता।
लगायत आज चाहिँ यो भिडियो यति नै। हजुरलाई कसलाई एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नु। यो भिडियो चाहिँ धेरै लामो भयो कि यिनीहरू धेरै पनिसमेन्ट गरेन, त्यही भएर ल्याएन मैले है त।